आजको टपिक छ multiplication and division of algebraic fraction. Algebraic फ्र्याक्सनको multiplication र डिभिजन गर्न पर्नेछ। योभन्दा अगाडि चाहिँ एडिसन र सब्ट्र्याक्सन थियो हैन। अब एडिसन र सब्ट्र्याक्सन भइसकेपछि अब छ के मल्टिप्लिकेसन र डिभिजन। अब मल्टिप्लाई गर्दाखेरि केही नै हुँदैन यसमा। अब लेखेका कुरा जे भए पनि हामीले सम्झिन पर्यो कि के त भनेपछि यदि हामीलाई कुनै अल्जेब्रिक एक्सप्रेसन दिएको छ हैन, सपोज यो दिया रहेछ अरे, यहाँनिर यस्तो दिया छ हैन, डिभाइडेड बाई अनि फेरि यहाँनिर x plus 3 ल यस्तो दिया छ। यो अवस्थामा के गर्ने भनेपछि हेर्ने, अब जुन यो डिभाइड भयो हैन, मल्टिप्लाई पनि हुन सक्छ साइन चाहिँ, त्यसरी चेन्ज गर्न पर्यो। मेन भने मल्टिप्लाई थाहा पाएपछि यो सकिन्छ। त्योभन्दा अगाडि थोरै म मल्टिप्लाईको कन्सेप्ट सिकाइदिन्छु हैन। यदि यहाँ x plus y divided by x minus y छ, डिभाइडेड बाई यहाँ फेरि कति रहेछ, यहाँनिर हेर्ने हो भने चाहिँ x plus x square minus y square रहेछ, डिभाइडेड बाई यहाँनिर फेरि x square plus 2x plus 2xy plus y square रहेछ। यो मल्टिप्लाई त बनाइदिउँ न हैन, फेरि दुईवटा नै एउटा आयो। ल यहाँनिर यो मल्टिप्लाई रहेछ अरे। अब यसमा हेर्ने हो भने के हुन्छ त, मल्टिप्लाई गर्दाखेरि numerator should be multiplied with numerator and denominator should be multiplied with denominator. यसमा चाहिँ त्यो सम्झिन पर्छ है। अनि त्यो भइसकेपछि यसमा फेरि के हुन्छ त भनेपछि जुन यो मल्टिप्लाई साइन बनाउनका लागि, डिभिजनलाई मल्टिप्लाई साइन बनाउनका लागि जुन यो डिभाइजर हुन्छ नि, डिभाइजरको फ्र्याक्सनलाई हामीले चेन्ज गर्छौँ। That means the numerator of divisor should be change into denominator and denominator should be change into numerator. यसरी चाहिँ चेन्ज गर्नै पर्छ है। त्यो गरेपछि सजिलो के भयो त भनेपछि यसरी कोही कट्ने खालका हुन्छ नि, त्यसलाई चाहिँ क्यान्सल आउट गर्न मिल्छ कि। अब यही केसमा हेर्ने हो भने कति हुन्छ त, यहाँनिर हेर्ने हो भने एक्स प्लस why हुने भयो डिभाइडेड बाई अब यसमा एक्स माइनस why छँदैछ, अनि टाइम्स यहाँनिर कति छ, यसलाई एक्स प्लस why के पनि लेख्न मिल्यो, एक्स माइनस why पनि लेख्न मिल्यो नि त, पाइयो। अनि डिभाइडेड बाई यसलाई के लेख्न मिल्छ, एउटा फर्मुलामा गएको छ एक्स प्लस वाईको होल स्क्वायर, त्यसैले यसलाई के लेख्न मिल्छ, एक्स प्लस वाईको होल स्क्वायर भने x plus y x plus y लेख्न मिल्यो नि त हैन। अब त्यो भइसकेपछि यहाँनिर के हुन्छ त, यसले यसलाई क्यान्सल आउट गर्यो हैन, अनि फेरि यसले यसलाई क्यान्सल आउट गर्छ, अनि यसले पनि यसलाई के गर्यो, क्यान्सल आउट गर्यो। आन्सर कति हुने रहेछ, 1 हुँदो रहेछ, त्यसैले 1। यसरी आन्सर लेख्न चाहिँ सजिलो हुन्छ कि। अब यहाँ पनि त्यही हो, यसलाई के गर्नुपर्छ भनेपछि अब यो मल्टिप्लिकेसन साइनमा चेन्ज गर्ने, त्यसका लागि पहिला चाहिँ यसलाई सेम क्वेसन लेख्न पर्यो हैन, अनि फेरि टाइम्स यहाँनिर यो x square minus y square हुन्छ डिभाइडेड बाई एक्स प्लस 3 हुन्छ कि, यस्तो हुन्छ। अनि त सेम यही प्रोसेस लगाउने हो हैन। त्यसैले यो थाहा पाएपछि यो कन्सेप्ट चाहिँ थाहा हुन्छ। अब लेखा चाहिँ उही नै छ है, अब त्यो इक्वल टु हुन्छ भन्ने चाहिँ छ। ल अब चाहिँ हामी अर्को सिधै एक्सर्साइजलाई हेरौँ है। Exit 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 exit. ल अब त हामी एक्सर्साइजलाई हेरौँ। 1 नम्बरको छ, 1 नम्बरमा हेरौँ त कस्तो छ। A square divided by b times 2 by b छ। अब यसलाई केही गर्ने होइन, सिधै 2 को माथिले माथिकोलाई गर्ने, तलको तलको, तर काट्ने चाहिँ कहिले लोएस्ट टर्ममा लग्न सकिन्छ भने लोएस्ट टर्ममा चाहिँ लग्न पर्छ है, अथवा क्यान्सल आउट गर्न मिल्छ भने क्यान्सल आउट गर्न पाइयो। अब यसका लागि हामीले हेर्ने हो भने चाहिँ यहाँ के छ, यसमा 2 टाइम्स कति हुने भयो, a square divided by b times b, भन्नुको मतलब 2a square divide by कति हुने भयो, बी स्क्वायर। अब लोएस्ट टर्ममा लग्न पाइन्छ, पाइँदैन, किनकि तल जुन डिनोमिनेटर छ त्यसमा कुनै पनि नम्बर चाहिँ छैन। यदि 5 भएपछि पनि जाँदैन नि त होइन, किनकि 2 को फाइदा आउँदैन। अब यसमा हेर्ने भने कति हुन्छ त, यहाँनिर चाहिँ हेर्न पर्यो, के ध्यान दिनुपर्छ भनेपछि यहाँ 3 times x square times 4 by 3x छ होइन, अनि फेरि यहाँ कति छ, 4 वाई स्क्वायर छ। अब हेरौँ त, यहाँ 3 छ, 3 1 जा 3, यो क्यान्सल आउट भयो, 4 1 जा 4 पनि क्यान्सल आउट भयो। अनि यहाँ एक्सको पावर 2 छ, यहाँ एक्सको पावर कति 1 छ। अब त्यो माथि मल्टिप्लाई अब कति हुन्छ, मल्टिप्लाई भइसकेको छ, डिभाइड पनि साइन छैन, अब बेस सेम छ, डिभाइड साइन छ भने चाहिँ पावर सब्ट्र्याक्ट हुन्छ। भन्नुको मतलब माथि कति हुने भयो, एक्स अपन तल वाइ हुने भयो, किन यहाँ पावर 2 छ, यहाँ पावर 1 छ भनेपछि त्यो माथिकोले यताकोलाई एउटाले क्यान्सल गरेपछि एउटा बस्यो, त्यसैले एक्स अपन why चाहिँ आन्सर हुन्छ। अब यसमा हेर्ने हो भने म सिधै गरिदिन्छु है त, 4 7 2 जा 2, 4 2 जा 8 हुन्छ नि त। त्यसैले फेरि यहाँनिर हेर्ने भने ए छ, यहाँ ए स्क्वायर छ, माथि ए स्क्वायर छ नि त, त्यसैले माथि कति बच्यो, अब माथि बच्चा चाहिँ कति छ हेर्ने हो भने माथि चाहिँ बच्यो, अब ए यहाँको क्यान्सल आउट भइसक्यो, ए बच्ने भयो होइन, यहाँ बी स्क्वायर छ, यहाँ बी मात्रै छ, तल चाहिँ बी आउँछ, अहिले माथि चाहिँ बी हुँदैन है। अनि यहाँ सी छ, यो सीले सी क्यान्सल आउट गर्छ, माथि सी बस्ने भयो, डिभाइडेड बाई अब यहाँ चाहिँ कति छ त बी मात्रै छ, त्यसले एसी डिभाइडेड बाई बी है त। अब यसरी पनि कन्फ्युज लाग्छ भने यसलाई अर्को तरिकाले पनि गर्न सकिन्छ, जुन लङ मेथड हुन्छ, म चाहिँ त्यो भनिदिन्छु है त। यसमा के गर्न सकियो, यसलाई चाहिँ 7 ए स्क्वायर, अब ए स्क्वायरले के लेख्न मिल्छ पहिले त्यो सम्झिने, A times A times A लेख्न पाइयो नि त होइन। त्यसले हामीले के गर्न सक्छौँ, यसलाई times A times A times B divided by अब ए टाइम्स, अब यो त सेम हुन्छ होइन, अनि फेरि टाइम्स अथवा सिधै मल्टिप्लाई गर्दा पनि भयो सजिलोका लागि, यो चाहिँ सजिलो मेथड हो। Times 4 times C times C times 14 times A times B times B. अब यो भइसकेपछि यहाँनिर के हुन्छ त, 7 2 जा 14, 4 2 जा 8, सी सी पनि क्यान्सल आउट, अनि फेरि ए ए पनि क्यान्सल आउट भयो, यहाँबाट बी यहाँबाट बी पनि कट्यो। अब हेरौँ त, यो साइन अलि यो चाहिँ गराइदियो फरक हुन्थ्यो होइन, यो 2 जा गयो होइन, यो पनि क्यान्सल आउट, सी पनि सी पनि उड्यो होइन, यो 2 जा भयो, अनि बी बी पनि क्यान्सल आउट। अब माथि हेरौँ त कति बच्यो, ए बच्या अनि यहाँनिर सी बच्यो, डिभाइडेड यहाँ चाहिँ के बच्या, बी बच्या, अनि 4 पनि रहेछ होइन, मैले अघि लेख्दाखेरि मिस्टेक भएछ। अब कति हुने भयो त भनेपछि यहाँनिर 2 2 जा 4 हुन्छ, अनि बीको बी है, माथि लेख्दाखेरि चाहिँ मैले लेखेन छु होइन, 2 2 जा 4 हुन्छ नि त, यसरी चाहिँ हुने भयो। अघिको मेथड के थियो त, अब अर्को मेथड के हुन्छ, यसैलाई गर्ने मेथड चाहिँ अर्को मेथड यसमा के हुन्छ त, दुईवटै मेथड हुन्छ, त्यो मैले अगाडि नै गरिदिएँ। अगाडि कसरी गरेँ, 7 2 जा होइन, अनि 4 2 जा 8 हुन्छ, अब माथि ए अनि फेरि सी डिभाइडेड बाई यहाँ चाहिँ कति 2 2 जा 4 बीको बी होइन, यसरी हुने भयो। अब यो यस्तो मेथड अलि सुइटेबल नलाग्न सक्छ कसै कसैलाई होइन। अब डी नम्बरलाई हेरौँ। डी नम्बरको लागि चाहिँ अब यसमा क्यान्सल आउट हुने केही छैन, त्यसैले एक्स टाइम्स अनि के गर्न पाइयो, एक्स माइनस why गर्न पाइयो, divided by y times y x plus y गर्न पाइयो होइन। त्यो गर्दाखेरि कति हुन्छ, x square minus x y divided by x y plus y square, यतिकैमा answer हुने भयो। योभन्दा बढी यसलाई सिम्प्लिफाई गर्न मिल्दैन होइन। अब फेरि यसमा छ, अब यसमा केही छैन, एकदम इजी नै हो। यसमा चाहिँ a minus 3 divided by 3 times 6 divided by के छ, ए माइनस 3 छ। अब यहाँनिर यो पनि a minus 3 a minus 3 कट्यो, 3 2 जा 6 हुन्छ, त्यसले आन्सर कति रहेछ, 2 रहेछ होइन। एकदम इजी नै छ यो चाहिँ। अब यो हेरौँ, यसमा पनि त्यही नै हो, केही अप्ठ्यारो छैन। X minus 3 times x plus 2 times x plus 2 यस्तो बनाउन पाइयो, डिभाइडेड बाई अनि फेरि x plus 2 times x minus 3 times x minus 3 बनाउन पाइयो। X minus 3 x minus 3 cancel out भयो, यो र यो क्यान्सल आउट, अनि फेरि यो र यो पनि क्यान्सल आउट। अब बच्यो कति माथि, x plus 2 divided by x minus 3, यतिकैमा चाहिँ के हुन्छ, आन्सर हुन्छ। ल यति नै हो, त्यस्तो अप्ठ्यारो धेरै छैन यसमा चाहिँ होइन। ल अब टूमा छ हेरौँ त, टूमा चाहिँ के छ, अब यसमा हेर्ने हो भने a square divide by b divided, अब यसमा चाहिँ डिभाइड छ होइन। डिभाइड भने मैले के भनेको थिएँ सुरुमा, अब त्यसलाई चाहिँ जुन मल्टिप्लिकेसन साइनमा चेन्ज गर्नको लागि के गर्नुपर्छ, त्यसमा चाहिँ हेर्ने हो भने जुन मल्टिप्लिकेसन साइन छ त्यसलाई के गराउन पर्यो, यदि के अरे डिभाइड साइन छ त्यसलाई मल्टिप्लिकेसन साइन बनाउनु पर्यो भने जुन डिभाइजरको न्युमेरेटर र डिनोमिनेटर चाहिँ के हुन्छ, चेन्ज हुन्छ होइन। सो हामीले अब यसलाई चेन्ज गर्नका लागि a square divide by b square अनि फेरि टाइम्स बी अपन ए बनायौँ कि पहिला ए अपन बी थियो, बनाउँदाखेरि अब बी अपन ए बनाइयो र साइन चाहिँ चेन्ज गरियो। अब यसमा अब हेरौँ ए स्क्वायर टाइम्स बी स्क्वायरलाई के पनि लेख्न मिल्छ, त्यो न मैले सिधै लेखिनँ है, बी स्क्वायर टाइम्स ए हुन्छ। यहाँ माथि दुईवटा ए, एउटा ए मात्र बस्यो माथि चाहिँ, त्यसैले ए, तल चाहिँ यहाँ बी स्क्वायर छ, माथि बी मात्र छ, तल बी बस्यो, ए अपन बी भयो होइन। अनि त्यो भइसकेपछि फेरि बी छ, यसमा 3xy upon 4ab times 5b divided by 6y हुने हो। अब यसमा चाहिँ के गर्ने, वाइ वाइ क्यान्सल आउट भइजान्छ, अब यो बी पनि क्यान्सल आउट भयो, बस्यो कति, यसमा हेर्ने हो भने चाहिँ कति, 3x 3 2 जा पनि हुन्छ नि त होइन, 3 2 जा 6 हुने भयो। अब माथि चाहिँ के रह्यो त हेरौँ, एक्स छ अनि 5 छ, 5x हुने भयो, डिभाइडेड बाई यहाँनिर 4 2 जा 8 अनि ए को ए है त, यसरी भयो।
सेम वेमा यतातिर पनि हो, x by 7 time 14 divided by x square. अब यसलाई 14 टाइम्स एक्स पनि लेख्न मिल्यो, 17 टाइम्स एक्स टाइम्स एक्स, यो क्यान्सल आउट, 7 2 जा 14 हुन्छ होइन। अब कति हुने भयो त? 2 डिभाइडेड बाई एक्स हुँदो रहेछ होइन। ल यही हो, डी नम्बरको पनि सेम तरिकाले 6 a square b divided by 7 x square y, अब times 7 y square divided by 6 ab square गराउने होइन। अब यहाँ 6ले 6लाई क्यान्सल आउट गरेको, 7ले 7ले क्यान्सल आउट गरेको। अब यहाँनिर एले यता क्यान्सल आउट गरिहाल्छ, त्यसैले माथि ए बच्छ, यहाँ बी स्क्वायर छ त्यो चाहिँ हुँदैन होइन, यहाँ वाइ छ, यहाँ वाइ छ, एक्स स्क्वायर त छैन नि त होइन, तल चाहिँ एक्स स्क्वायर छ, त्यसैले एक्स स्क्वायर चाहिँ सेम ल्याउन पऱ्यो, एक्स स्क्वायर भयो। अनि यहाँ चाहिँ कति छ? बी बच्या होइन, त्यसैले बी लेख्ने। अनि त्यो भइसकेपछि माथि चाहिँ कति छ? वाइ मात्रै छ, अरू केही जस्तो क्यान्सल आउट छ र छैन, एक्स स्क्वायर माथि छैन। अनि यहाँनिर वाइ थियो, यहाँ माथि सबट्र्याक्ट हुन गयो कति? वाइ मात्रै बच्यो नि त, त्यही भएर चाहिँ यत्तिकैमा आन्सर हुने भयो। That is हामीले के लेख्न मिल्छ? AY divide by x square b अथवा बी एक्स स्क्वायर। अब यसलाई अर्को लङ मेथडले पनि गर्न मिल्यो, जो मैले अगाडि गर्थेँ नि त होइन, त्यसरी गर्न पनि पाइन्छ है। ल अब हेरौँ ई नम्बरको। ई नम्बरमा चाहिँ के गर्न पाइन्छ? A square minus b square divided by a times, अब यहाँनिर के हुने भयो? B divided by a minus b गराउन पाइयो। A plus b a minus b divided by a times b, अनि यहाँ माइनस ए माइनस बी छँदैछ, यो र यो क्यान्सल आउट भयो। अब त्यो भइसकेपछि बच्यो ए प्लस बी, अनि फेरि यहाँ अगाडि बी बच्यो डिभाइडेड बाई ए, यत्तिकैमा आन्सर सक्यो होइन। त्यस्तो केही अप्ठ्यारो चाहिँ छैन है, these are so easy होइन, it is just piece of cake भने जस्तै। ओके ल एफ नम्बरको छ। एफ नम्बरमा एक्स स्क्वायर माइनस 1 हेरौँ त के छ, x square minus 1 divided by y square divided by y square, फेरि यता पनि डिभाइड छ sign, x minus y upon के अरे x minus 1 upon y छ नि त होइन, डिभाइडेड बाई, यसलाई चाहिँ पहिला कुन साइनमा लग्न पर्यो, साइन चेन्ज गऱ्यौँ होइन। अब चाहिँ फेरि के गर्न पाइयो, एक्स प्लस 1 अनि फेरि एक्स माइनस 1 लेख्न पाइयो होइन। औ यसलाई साइन चेन्ज गरेपछि चाहिँ तल माथि हुन्छ त होइन, यहाँनिर एक्स माइनस 1 अनि फेरि माथि वाइ जान्छ, divided by y times y लेख्न पाइयो, times y divided by x minus 1। आहा कति सजिलो छैन। अब क्यान्सल आउट भयो, यो पनि क्यान्सल आउट भयो, बस्यो कति, माथि x plus 1 divided by यहाँ चाहिँ वाइ मात्रै बस्यो, त्यसैले त्यतिकैमा एन्सर भयो होइन। त्यस्तो इजी छ कि बुझ्ने हो भने चाहिँ एकदम इजी नै छ, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको पिठ हुने जस्तै हो है। ल अब 3 नम्बरमा छ, 3 नम्बरलाई हेरौँ। अब 3 नम्बरमा चाहिँ अलिक फरक खालको त छैन, उस्तै हो कन्सेप्ट चाहिँ है। हामीले x square minus y square divided by x plus y अनि फेरि टाइम्स एक्स प्लस वाइ छँदैछ। मैले क्वेसनलाई यसरी सारेको छु है। अब एक्स माइनस वाइको होल स्क्वायर, यसलाई हेर्नु भने दुईवटा क्यान्सल आउट भयो, माथि बस्यो कति, x square minus y square divide by तल कति बस्यो, एक्स माइनस वाइको होल स्क्वायर बस्यो, हो कि नै, क्यान्सल आउट गर्छ नि त। अब यो भइसकेपछि यसलाई के लेख्न पाइन्छ, एक्स प्लस वाइ अनि फेरि यसलाई एक्स माइनस वाइ लेख्न पाइयो, डिभाइडेड बाई कति, एक्स माइनस वाइको होल स्क्वायर होइन। यसमा चाहिँ एक्स माइनस होल स्क्वायर भने के अरे, x minus y times x minus y हो होइन र, हो नि त। यो एक्स माइनस वाइ माथिको एक्स माइनस वाइ कट्यो, बच्यो कति, x plus y divided by तल बच्यो चाहिँ एक्स माइनस वाइ छ, यत्तिकैमा आन्सर भयो होइन। ल अब यही तरिकाले भइसकेपछि क्लियर। अब यसमा छ बी नम्बरमा, यहाँ चाहिँ हेरौँ त, अघि मैले ट्याक्कै गराएको थिएँ, सायद उस्तै उस्तै क्वेसन छ होइन। यसमा के गर्न पाइयो त भनेपछि यहाँनिर सिधै लगिदिँदा नि हुन्छ है, म त सिधै लगिदिन्छु यसलाई। फर्मुला यसको होल स्क्वायर गराउन पाइयो, डिभाइडेड बाई यसलाई x minus y x plus y बनाउन पाइयो, किन ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गएको नि त। अनि फेरि यो ए प्लस बीको होल स्क्वायरको फर्ममा गएको, त्यसैले यस्तो लेख्न पाइयो, times x minus y divided by कति, एक्स प्लस वाइ। अब यहाँनिर यहाँनिर कति एक्स प्लस why cancel त हुन्छ नै होइन, तर पनि अब यो र यो क्यान्सल आउट भयो। अब हेर्ने हो भने चाहिँ यो क्यान्सल आउट भयो होइन, माथि कति छ एक्स यस्तो होल स्क्वायर छ डिभाइडेड बाई यो पनि त सेम भयो नि त, त्यसले एक्स प्लस वाइको होल स्क्वायर, आन्सर कति 1 भयो होइन, यसरी हुन्छ। अब सी नम्बरको छ, सी नम्बरको लागि चाहिँ फ्याक्टराइजेसन चाहिन्छ, नत्र हुँदैन होइन, अलि लङ पनि हुनसक्छ यो चाहिँ। सो हामीले यसलाई के गर्न पाइयो सिधा एक्स स्क्वायर माइनस मल्टिप्लाई गरेर कति 4, एड गरेर पनि 4, 2x minus 4 फेरि एड गरेर चाहिँ माइनस 4 छ, डिभाइडेड बाई के कमन आउँछ यसमा, के कमन आउँछ, y common 3 minus x हुने भयो हैन। अनि फेरि यसमा चाहिँ त्यो भइसकेपछि टाइम्सको टाइम्स मल्टिप्लाई गराउने अनि x minus 2 गराइदिउँ। माथि कति छ यसमा चाहिँ 4 कमन आउँछ, बच्छ x minus 3 हैन। यसरी चाहिँ हुने भयो है। त्यो भइसकेपछि अब के हुन्छ, यसमा चाहिँ x common x minus 2 minus 2 common x minus 2, अथवा यसलाई सिधै अर्को फर्मुलामा लगे पनि हुन्छ है। अनि डिभाइडेड बाई यहाँ चाहिँ y x minus 2 अनि 3 माइनस x छैन, x minus 3 चाहिँ छैन हैन, के छ 3 माइनस x छ, त्यसैले 3 माइनस x बनाइदिउँ। अब माथिको यसलाई चाहिँ यस्तो गराउन पाइयो हैन, कर्ली ब्राकेट ल्याउने टाइम्स यसमा 4 x minus 3 divided by यसमा के हुन्छ त अब, यसमा चाहिँ x minus 2 अनि फेरि x minus 2 नै हुने भयो, अनि फेरि टाइम्स 4 छँदैछ x minus 3 छ, divided by y x minus 2 हो, सबै मल्टिप्लाई हो नि त साइन हैन, टाइम्स 3 माइनस x। अब यसमा हेर्ने हो भने चाहिँ के हुन्छ, यो क्यान्सल आउट हुन्छ, माथि बच्यो कति, हेर्ने हो भने चाहिँ यहाँनिर x minus 2 अनि फेरि त्यता x minus 3 छ हैन, अनि 4 पनि त छ, 4लाई पनि अगाडि लेखौँ। तल चाहिँ के छ फेरि y 3 minus x छ, माथि त x minus 3 तल 3 माइनस x छ, भनेपछि के गर्नुपर्छ, माइनस कमन ल्याउने तलबाट 4 x minus 2 x minus 3, तलबाट चाहिँ के आयो माइनस कमन आयो माइनस y अनि x minus 3 हुने भयो। यो दुईवटा चाहिँ क्यान्सल आउट हुन्छ, बच्छ कति, यहाँ चाहिँ हेर्ने हो भने 4 सायद देखेकै होला हैन, देखेकै छ होला, अथवा यतातिर लेखिदिन्छु म। हेर्ने हो भने चाहिँ के हुन्छ अब यहाँनिर माइनस 4 अनि फेरि x minus 2 divided by यहाँनिर माइनस y त माथि माइनस चाहिँ माथि गइसक्यो, त्यही भएर माथि लग्यौँ अनि y को y हुने भयो। अब यो लेख्दाखेरि के लेख्नु मिल्छ, माइनस 4 x छ, माइनस माइनस प्लस 4 2 जा 8 हुन्छ, यत्तिकैमा पनि लेख्न पाइयो, अथवा यसलाई 8 अनि फेरि तल y पनि छ है, फेरि 8 माइनस अनि त्यसपछि 4x divided by y यस्तो पनि लेख्न पाइन्छ।
अब डी नम्बरलाई हेरौँ। डी नम्बरको यसमा चाहिँ के हुन्छ, a square minus b square divided by यसमा ए कमन आउँछ हैन, a square plus 2a छ नि त, त्यसले के गर्न मिल्छ, ए कमन ल्याउने बच्यो ए प्लस 2। अब यसलाई सिधै फर्स्ट स्टेपमै गरिदिन्छु म चाहिँ हैन। अब त्यो सेकेन्ड स्टेप हुन्छ, फर्स्ट स्टेपमा क्वेसन चाहिँ सेम सार्न पर्छ है, मैले त्यो सारेन, अब सिधा डाइरेक्टली गरिदिन्छु। A plus b a minus लेख्न पाइयो यसलाई, ए प्लस बी अनि फेरि ए माइनस बी लेख्न पाइयो। अनि तलकोलाई हेर्ने हो भने चाहिँ त्यहाँ 4 टर्म छन्, 4 टर्ममा चाहिँ हामीले जहिले पनि दुई दुईवटामा के गर्नुपर्छ, कमन हेर्नुपर्छ। अब फर्स्टमा कमन हेर्ने भने चाहिँ फर्स्ट टु जुन टर्ममा हेर्दाखेरि ए कमन छ, ए प्लस 2 अनि फेरि plus b common a plus 2 भयो है त। अब फेरि माथि चाहिँ के छ त, times a plus 2 divided by a plus 3 छ हैन। यो भइसकेपछि चाहिँ यहाँनिर के हुने भयो अब, ए प्लस बी अनि फेरि a minus b divided by a plus 2 times a plus b छ हो, टाइम्स कति छ फेरि यहाँ a plus 2 divided by a plus 3 छ। अब क्यान्सल आउट हुन्छ भन्नुको मतलब 1 हुन्छ नि, त्यो क्यान्सल आउट भनेपछि सिधै त्यो क्यान्सल आउट गरेर होइन कि 1 जा भन्न खोजेको हो है। अब यहाँनिर ए प्लस बी 1 जा ए प्लस बी हुन्छ, त्यसले माथि 1 भयो, त्यसैले क्यान्सल आउट भन्ने हुन्छ है त्यो चाहिँ। अब यो र यतातिर पनि क्यान्सल आउट। अब बच्यो चाहिँ के हेर्ने हो भने चाहिँ यहाँनिर a minus b divided by a plus 3 चाहिँ के हुन्छ, राइट आन्सर हुन्छ है यसरी। अब फेरि ई नम्बरको छ, ई नम्बरमा के गर्नुपर्छ, यसलाई पनि म डाइरेक्टली गरिदिन्छु। यसमा चाहिँ मल्टिप्लाई गरेर 24 अनि फेरि यहाँनिर के भने मैले फेरि लेख्दाखेरि मल्टिप्लाई गर्दाखेरि कति 24 अनि फेरि 8 गरेर प्लस 10 ल्याउन पर्ने छ, 6 4 जा 24 हैन हो। त्यसैले हामीले यो लेख्यौँ टाइम्स यहाँनिर y minus 3 अनि डिभाइडेड बाई y plus 6 अब यस्तो ब्राकेट बनाए पनि भयो, नबनाए पनि भयो, अब सकभर बनाऊँ किनकि पहिलेदेखि यता पनि बनाऊ नि त। अब यसमा फेरि के छ, मल्टिप्लाई गरेर 8, सबट्र्याक्ट गरेर प्लस 2, त्यो भने 4 2 जा 8 अनि 4 माइनस 2 प्लस 4 माइनस 2 भने कति हुन्छ, प्लस 2 हुन्छ नि त। त्यसैले हामीले के लेख्न पाइयो, y square plus 4y minus 2y अनि माइनस 8 लेख्न पाइयो। त्यो गर्दाखेरि चाहिँ त्यहाँ माथि y common छ, y plus 6 भयो हो कि नै, प्लस 4 कमन छ अनि फेरि y plus 6 नै हुने भयो, डिभाइडेड बाई यहाँ y common y plus 4 minus 2 common y plus कति हुन्छ, 4 नै हुन्छ, times y minus 3 divided by y plus 6 हुने भयो होइन। अब यो भइसकेपछि माथि के common, y plus 6 common छ अनि फेरि y plus 4 चाहिँ हुने भयो, डिभाइडेड बाई यसमा के छ, y plus 4 छ अनि फेरि y minus 2 छ, माथि मल्टिप्लाई गरेर कतिले y minus 3 ले हो, यसले y minus 3 divided by कति हुन्छ, y plus 6। ल अब चाहिँ के हुन्छ, पहिलाको जस्तै क्यान्सल आउट गर्ने, क्यान्सल आउट, यो पनि क्यान्सल आउट, यो पनि क्यान्सल आउट। अब माथि के छ, y minus 3 divided by y minus 2 चाहिँ के हुन्छ, आन्सर हुन्छ। अब योभन्दा यसलाई लोएस्ट टर्ममा चाहिँ लग्न मिल्दैन है त। Clear clear clear. अब एफ नम्बरको हेरौँ। एफ नम्बरको लागि यसलाई पनि म डाइरेक्टली गरिदिन्छु। अब त्यहाँ दिएको चाहिँ सेम छ, पहिलो क्वेसन चाहिँ लेख्न पर्छ, इक्जाममा लेख्दाखेरि चाहिँ पहिलो त्यो क्वेसन लेख्न पर्छ। म चाहिँ अब सेकेन्ड स्टेपदेखि गरिरहेको छु भन्ने सम्झिनु पऱ्यो होइन। मल्टिप्लाई गरेर 10, सबट्र्याक्ट गरेर माइनस 5। अब भने 5 2 10 हुन्छ, त्यो त सबैलाई थाहा छ। अनि माइनस गर्दाखेरि कति हुन्छ, माइनस 5। अब सम्झिनु पऱ्यो कि हामीले माइनस 3 ल्याउन पर्छ भनेपछि माइनस 5 प्लस 2 गरेपछि हुन्छ होइन। त्यसैले हामीले के गर्छौँ, यहाँनिर 5x plus 2x अनि minus 10 divided by x square, यो त सबैलाई थाहा छ होइन, किनकि यो मल्टिप्लाई गरेर 6 8 गरेर माइनस 5 बनाउनको लागि दुवैको साइन माइनस हुनुपर्छ। अब त्यहाँनिर हेर्ने हो भने के कमन छ, बी कमन छ, एक्स माइनस 3 हुने भयो, डिभाइडेड बाई यहाँ सी कमन छ, एक्स माइनस 5 हुने भयो होइन। यही वेमा हेर्ने हो भने चाहिँ x common x minus 5 plus 2 common x minus 5 divided by x common x minus 3 अनि माइनस 2 कमन एक्स माइनस कति हुन्छ, 3 नै हुन्छ। यहाँ टाइम्स यहाँ कति छ, b x minus 3 divided by c x minus कति हुन्छ, 5 हुन्छ। अब त्यो गर्दाखेरि यहाँ एक्स माइनस 5 छँदैछ, अब एक्स प्लस 2 हुने भयो होइन। सेम वेमा यहाँनिर एक्स माइनस 3 हुने भयो अनि फेरि एक्स माइनस 2 छँदैछ, टाइम्सको टाइम्स यहाँ फेरि बी छ हो, x minus 3 divided by c x minus कति हुन्छ, 5 हुन्छ। ल अब यति भइसकेपछि अब क्यान्सल आउट हुन्छ कि हुँदैन, हुन्छ, यहाँनिर क्यान्सल आउट हुन्छ, यो पनि छ, यहाँ पनि क्यान्सल आउट हुन्छ। अब माथि त छैन, फेरि बच्या के छ माथि हेर्ने हो भने यहाँबाट बी छ हो, त्यसले बी लेख्ने, अनि फेरि एक्स प्लस 2 छ अनि डिभाइडेड बाई फेरि यहाँनिर सी छ हो, अनि फेरि यहाँनिर एक्स माइनस 2 छ, यो छ नि त एक्स माइनस 2 सी अनि बी फेरि एक्स प्लस 2 होइन। यसरी चाहिँ हुन्छ है। अब ख्याल चाहिँ गर्नुपर्छ, क्यान्सल आउट हुन्छ भन्दैमा चाहिँ धेरै त्यो गर्दाखेरि चाहिँ अलिक कन्फ्युज चाहिँ हुनसक्छ है त। ल यति यसरी चाहिँ गर्न सकिन्छ है त।
जीको लागि फ्याक्टराइजेसन जाने हुनुपर्छ, मैले अघिदेखि भनिरहेको छु, आधारभूत आवश्यकता जस्तै हो चाहिँ होइन, बेसिक निड्स। अब मल्टिप्लाई गरेर 30, 8 गरेर माइनस 11 कति हुन्छ, माइनस 6 माइनस 5, 6 5 30 अनि 5 प्लस 6 कति हुन्छ, 11। माइनस कति लेख्न पाइयो यसमा, माइनस 6 माइनस 5 अनि एक्सको एक्स प्लस 30को 30 डिभाइडेड बाई यसमा के भनेको छ फेरि मल्टिप्लाई गरेर 10, 8 गरेर माइनस 7, 5 2 जा 10 अनि 5 प्लस के त 2 भने 7, त्यसैले 5x sign फेरि के ल्याउनुपर्छ, माइनस ल्याउनुपर्छ नि यसलाई चाहिँ होइन। टाइम्स यहाँ चाहिँ 5 कमन आउँछ, बच्यो कति, एक्स माइनस 2 डिभाइडेड बाई यहाँ पनि त्यही हो एक्स स्क्वायर माइनस, अब यहाँ के भनेको छ मल्टिप्लाई गरेर कति 12, 8 गरेर माइनस 8, त्यो भने 6 2 जा 12 अनि फेरि 6 माइनस 6 माइनस 2 भनेको कति हुन्छ, माइनस 8 हुन्छ। त्यसैले माइनस 6 एक्स अनि फेरि माइनस 2 एक्स प्लस 12 अनि त्यो भइसकेपछि फेरि यहाँनिर एक्स स्क्वायर हो, एक्स स्क्वायर गराइन छैन। ल अब के हुने भयो त, एक्स कमन आयो, x minus 6 minus 5 common x minus 6 divided by x common x minus 5 अनि फेरि minus 2 x minus 5, 5 2 जा 10 हुन्छ नि त होइन, डिभाइडेड बाई माथिको त सेम हुने भयो कति 5 अनि फेरि x minus 2 divided by, अब यसमा चाहिँ के हुन्छ त, सेम अगाडि चाहिँ कमन ल्याउन पऱ्यो नि त, एक्स कमन आयो, बच्यो कति x minus 6 minus 2 common x minus 6 हुने भयो होइन। अब यो भइसकेपछि चाहिँ कति हुन्छ एक्स माइनस 6 फेरि अनि एक्स माइनस 5 उतातिर बच्यो डिभाइडेड बाई यहाँ तल कति एक्स माइनस 5 भयो अनि बच्यो कति एक्स माइनस 2 होइन। त्यसैले यो क्यान्सल आउट भयो टाइम्स यहाँनिर कति छ फेरि 5 5 अगाडि छ एक्स माइनस 2 डिभाइडेड बाई यहाँ पनि त्यही लिउँ एक्स माइनस 2 अनि फेरि एक्स माइनस 6 अथवा 6 पहिला एक्स माइनस 6 लेख्ने पछि लेखे पनि हुन्छ होइन। अब त्यो विचार यो र यो गयो यहाँबाट माथि अनि फेरि यो र यो पनि यहाँबाट गयो, बच्यो कति 5 अपन एक्स माइनस 2 चाहिँ के हुनेछ आन्सर हुँदो रहेछ। ल यसरी चाहिँ हुन्छ है। Clear clear clear. अब छ एच नम्बरको। एच नम्बरमा यसलाई के गर्न पाइन्छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गएको नि त, एक्स स्क्वायर माइनस 9 मैले योभन्दा अगाडिको भिडियोमा पनि भनिसकेको छु होइन। त्यसैले यसलाई एक्स स्क्वायर माइनस 9लाई कति लेख्न मिल्छ, 3को स्क्वायर नम्बर लेख्न मिल्यो नि त होइन। ल फेरि सुरुवात लेखौँ, यसलाई के लेख्न मिल्यो अरे एक्स स्क्वायर माइनस 3को square divided by x common x plus कति 4 बच्ने भयो टाइम्स यसमा मल्टिप्लाई गरेर 8 सब्ट्र्याक्ट गरेर प्लस 2 ल्याउन पर्ने छ, that is 4 2 8 4 minus 2 भनेको कति 8, तर साइन चाहिँ प्लस कसको हुनपर्छ 4को हुनपर्छ। त्यसैले कति हुने भयो x square plus 4x minus 2x minus 8 होइन। अनि फेरि यसमा के मल्टिप्लाई गरेर 6 सब्ट्र्याक्ट गरेर प्लस 1, त्यसैले यहाँनिर 3x गराइदिने अनि माइनस कति भनेपछि 2x गराएपछि हुन्छ कि हुन्न, हुन्छ है त, 3 2 6 हुन्छ। त्यसैले एक्स प्लस यसलाई 3 लेख्न पाइयो, एक्स माइनस 3 लेख्न पाइयो, फर्मुलामा लग्यौँ यसमा एक्स एक्स प्लस 4 त एज it is आउने भयो। अनि यहाँनिर के हुने भयो टाइम्स एक्स कमन आउँछ एक्स प्लस 4 फेरि minus 2 common x plus 4 divided by, अब यसमा के कमन आउँछ एक्स कमन आउँछ x plus 3 minus 2 common आउँछ एक्स प्लस 3 हुन्छ होइन। अब यो भइसकेपछि त अगाडिको जस्तै हुन्छ, क्यान्सल आउट चाहिँ हुन्छ सबै टर्म, त्यही पनि अझ हेरौँ यसलाई एक्स प्लस 3 फेरि x minus 3 divided by x x plus 4 अनि फेरि के गर्नु पऱ्यो टाइम्सको टाइम्स अनि टाइम्स फेरि अब कसैलाई यो एक्स एक्स कटाइदिउँ भन्ने पनि आउन सक्छ विचार चाहिँ यो होइन है, अझै कटाउने हेर माथि मल्टिप्लाई साइन हुनुपर्छ, हामी कमन नै ल्याएको छैनौँ होइन। अनि फेरि एक्स माइनस 2 हुने भयो डिभाइडेड बाई यहाँनिर एक्स प्लस 3 अनि फेरि एक्स माइनस 2 हुने भयो होइन। सो अब यसमा हेर्ने हो भने यसले यसलाई क्यान्सल आउट गर्यो, यसले यसलाई काट्यो, अब फेरि अर्को कहाँ छ त यसले यसलाई काट्छ होइन। अनि त्यो भइसकेपछि अरू चाहिँ कहाँनिर एक्स माइनस 3 यसमा छैन, अब यो प्लस चाहिँ माइनस भयो भने क्यान्सल आउट हुने कुरै होइन। अब हेर्ने हो भने माथि चाहिँ कति बच्यो न्युमिरेटरमा चाहिँ एक्स माइनस 3 अनि फेरि एक्स माइनस 4 तल चाहिँ कति छ डिभाइडेड बाई एक्स अनि फेरि एक्स प्लस 4 चाहिँ आन्सर हुने भयो है। यत्तिकैमा आन्सर हुन्छ किनकि योभन्दा पछाडि लग्न मिल्दैन, साइन त प्लस छ र माथि छैन होला होइन, कि प्लस छ, ओहो प्लस साइन रहेछ होइन, यो पनि क्यान्सल आउट भएको रहेछ है। प्लस साइन छ भन्नुको मतलब कति रहेछ x minus 3 divided by x रहेछ होइन, यहाँ चाहिँ साइन मिस्टेक भएको रहेछ। ल यसरी चाहिँ हुने भयो, अथवा यसमै क्यान्सल आउट गरे पनि हुन्छ, यो स्टेपमै क्यान्सल आउट गर्ने, यसलाई चाहिँ इरेज गरिदिने होइन। ल यसरी यहाँबाट जान्छ, यसरी चाहिँ हुने भयो है त। अब छ एच नम्बर, नम्बर 8। ल 8 नम्बर भइसक्यो होइन, आई नम्बरको बाँकी छ। अब आई नम्बरको हेरौँ, यसलाई एक्स स्क्वायर माइनस कति लेख्न मिल्छ 3x minus 2x अनि फेरि plus 6 divided by x square minus 3x minus 3x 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 minus 3x अनि त्यो भइसकेपछि plus 9 times x square minus हेरेर हेर्ने हो भने 3x minus 1x हुने भयो होइन। किन हुन्छ यस्तो, सबै फ्याक्टराइजेसनको खेल नै छ कि यसमा चाहिँ अरू केही नै छैन होइन। 1x minus 3 divided by x square minus multiply गरेर 2 एड गरेर 3, त्यो पनि माइनस 3 है फेरि, त्यसैले माइनस 2x अनि माइनस 1x बनाउन मिल्यो नि त, हो कि नै, प्लस 2 को 2। अनि त्यो भइसकेपछि यहाँनिर x common x minus 3 minus 2 common x minus 3 divided by x common x minus 3 minus 3 common x minus कति हुन्छ 3 टाइम्स यहाँबाट x common x minus 3 बच्यो plus 1 common x minus कति बच्छ 3 बच्छ डिभाइडेड बाई यहाँबाट के हुन्छ x common x minus 2 minus 1 common x minus 2 हुन्छ हैन। अब यस्तो सेम सबै सिम्प्लिफिकेसनको के त भनेपछि यहाँनिर हेर्ने हो भने कमाल हो सबै। अनि फेरि टाइम्स अथवा यसलाई नलेखेर यस्तो लेख्न चाहिँ सुरुमा हामीले कति लेख्न पर्यो, x minus 3 times x minus 2 divided by यहाँनिर x minus 3 अनि फेरि यहाँनिर x minus 3 हुने भयो, टाइम्स यहाँनिर x minus 3 अनि फेरि x plus 1 divided by x minus 2 अनि फेरि x minus 1 है त। अब यो भइसकेपछि फेरि यो यसरी minus minus cancel out, cancel out, यो पनि क्यान्सल आउट, माथि कति x plus 1, x plus 1 divided by x minus 1 चाहिँ के हुन्छ, राइट एन्सर हुन्छ। तर यो फ्याक्टराइजेसन गर्नु चाहिँ यहाँ नै आउनुपर्छ, मैले भनिरहेको छु होइन।
अब डी नम्बरलाई हेरौँ। डी नम्बरको यसमा चाहिँ के हुन्छ, a square minus b square divided by यसमा ए कमन आउँछ हैन, a square plus 2a छ नि त, त्यसले के गर्न मिल्छ, ए कमन ल्याउने, बच्यो ए प्लस 2। अब यसलाई सिधै फर्स्ट स्टेपमै गरिदिन्छु म चाहिँ हैन। अब त्यो सेकेन्ड स्टेप हुन्छ, फर्स्ट स्टेपमा क्वेसन चाहिँ सेम सार्न पर्छ है, मैले त्यो सारेन, अब सिधा डाइरेक्टली गरिदिन्छु। A plus b a minus लेख्न पाइयो यसलाई, ए प्लस बी अनि फेरि ए माइनस बी लेख्न पाइयो। अनि तलकोलाई हेर्ने हो भने चाहिँ त्यहाँ फोर टर्म छन्। फोर टर्ममा चाहिँ हामीले जहिले पनि दुई दुईवटामा के गर्नुपर्छ, कमन हेर्नुपर्छ। अब फर्स्टमा कमन हेर्ने भने चाहिँ फर्स्ट टु जुन टर्ममा हेर्दाखेरि ए कमन छ, ए प्लस टू अनि फेरि plus b common, a plus two भयो है त। अब फेरि माथि चाहिँ के छ त, times a plus two divided by a plus three छ हैन। यो भइसकेपछि चाहिँ यहाँनिर के हुने भयो, अब ए प्लस बी अनि फेरि a minus b divided by a plus two times a plus b छ हो, टाइम्स कति छ फेरि यहाँ a plus two divided by a plus three छ। अब क्यान्सल आउट हुन्छ भन्नुको मतलब वान हुन्छ नि, त्यो क्यान्सल आउट भनेपछि सिधै त्यो क्यान्सल आउट गरेर होइन कि वान जा भन्न खोजे हो है। अब यहाँनिर ए प्लस बी वान जा ए प्लस बी हुन्छ, त्यसले माथि वान भयो, त्यसैले क्यान्सल आउट भन्ने हुन्छ है त्यो चाहिँ। अब यो र यतातिर पनि क्यान्सल आउट। अब बच्यो चाहिँ के हेर्ने हो भने चाहिँ यहाँनिर a minus b divided by a plus three चाहिँ के हुन्छ, राइट आन्सर हुन्छ है यसरी। अब फेरि ई नम्बरको छ, ई नम्बरमा के गर्नुपर्छ, यसलाई पनि म डाइरेक्टली गरिदिन्छु। यसमा चाहिँ मल्टिप्लाई गरेर 24 अनि फेरि यहाँनिर के भने मैले फेरि लेख्दाखेरि मल्टिप्लाई गर्दाखेरि कति 24 अनि फेरि 8 गरेर प्लस 10 ल्याउन पर्नेछ, 6 4 जा 24 हैन हो। त्यसैले हामीले यो लेख्यौँ टाइम्स यहाँनिर y minus 3 अनि डिभाइडेड बाई y plus 6। अब यस्तो ब्राकेट बनाए पनि भयो नबनाए पनि भयो, अब सकभर बनाऊँ किनकि पहिलोदेखि यता पनि बनाऊ नि त। अब यसमा फेरि के छ, मल्टिप्लाई गरेर 8 सब्ट्र्याक्ट गरेर प्लस 2, त्यो भने 4 2 जा 8 अनि 4 माइनस 2 प्लस 4 माइनस 2 भने कति हुन्छ, प्लस 2 हुन्छ नि त। त्यसैले हामीले के लेख्न पाइयो, y square plus 4y minus 2y अनि माइनस 8 लेख्न पाइयो। त्यो गर्दाखेरि चाहिँ त्यहाँ माथि y common छ, y plus 6 भयो हो कि नै, प्लस 4 कमन छ अनि फेरि y plus 6 नै हुने भयो, डिभाइडेड बाई यहाँ y common y plus 4 minus 2 common y plus कति हुन्छ 4 नै हुन्छ, times y minus 3 divided by y plus 6 हुने भयो हैन। अब यो भइसकेपछि माथि के common, y plus 6 common छ अनि फेरि y plus 4 चाहिँ हुने भयो, डिभाइडेड बाई यसमा के छ y plus 4 छ अनि फेरि y minus 2 छ, माथि मल्टिप्लाई गरेर कतिले y minus 3 ले हो, यसले y minus 3 divided by कति हुन्छ y plus 6। ल अब चाहिँ के हुन्छ, पहिलाको जस्तै क्यान्सल आउट गर्ने, क्यान्सल आउट, यो पनि क्यान्सल आउट, यो पनि क्यान्सल आउट। अब माथि के छ y minus 3 divided by y minus 2 चाहिँ के हुन्छ आन्सर हुन्छ। अब योभन्दा यसलाई लोएस्ट टर्ममा चाहिँ लग्न मिल्दैन है त। Clear clear clear. अब एफ नम्बरको हेरौँ। एफ नम्बरको लागि यसलाई पनि म डाइरेक्टली गरिदिन्छु। अब त्यहाँ दिएको चाहिँ सेम छ, पहिलो क्वेसन चाहिँ लेख्न पर्छ, इक्जाममा लेख्दाखेरि चाहिँ पहिले त्यो क्वेसन लेख्न पर्छ। म चाहिँ अब सेकेन्ड स्टेपदेखि गरिरहेको छु भन्ने सम्झिनु पऱ्यो होइन। मल्टिप्लाई गरेर 10, सबट्र्याक्ट गरेर -5। अब भने 5 2 10 हुन्छ, त्यो त सबैलाई थाहा छ। अनि माइनस गर्दाखेरि कति हुन्छ? -5। अब सम्झिनु पऱ्यो कि हामीले -3 ल्याउन पर्छ भनेपछि -5 प्लस 2 गरेपछि हुन्छ होइन। त्यसैले हामीले के गर्छौँ, यहाँनिर 5x plus 2x अनि -10 डिभाइडेड बाई एक्स स्क्वायर, यो त सबैलाई थाहा छ होइन, किनकि यो मल्टिप्लाई गरेर 6 8 गरेर -5 बनाउनको लागि दुवैको साइन माइनस हुनुपर्छ। अब त्यहाँनिर हेर्ने हो भने के कमन छ? बी कमन छ, एक्स माइनस 3 हुने भयो, डिभाइडेड बाई यहाँ सी कमन छ, एक्स माइनस 5 हुने भयो होइन। यही वेमा हेर्ने हो भने चाहिँ x common x minus 5 plus 2 common x minus 5 divided by x common x minus 3 अनि minus 2 common x minus कति हुन्छ? 3 नै हुन्छ। यहाँ टाइम्स यहाँ कति छ? B x minus 3 divided by c x minus कति हुन्छ? 5 हुन्छ। अब त्यो गर्दाखेरि यहाँ एक्स माइनस 5 छँदैछ, अब एक्स प्लस 2 हुने भयो होइन। सेम वेमा यहाँनिर एक्स माइनस 3 हुने भयो अनि फेरि एक्स माइनस 2 छँदैछ, टाइम्सको टाइम्स यहाँ फेरि बी छ हो, x minus 3 divided by c x minus कति हुन्छ? 5 हुन्छ। ल अब यति भइसकेपछि अब क्यान्सल आउट हुन्छ कि हुँदैन? हुन्छ, यहाँनिर क्यान्सल आउट हुन्छ, यो पनि छ, यहाँ पनि क्यान्सल आउट हुन्छ। अब माथि त छैन, फेरि बच्या के छ माथि हेर्ने हो भने यहाँबाट बी छ हो, त्यसले बी लेख्ने, अनि फेरि एक्स प्लस 2 छ अनि डिभाइडेड बाई फेरि यहाँनिर सी छ हो, अनि फेरि यहाँनिर एक्स माइनस 2 छ, यो छ नि त एक्स माइनस 2 सी अनि बी फेरि एक्स प्लस 2 होइन। यसरी चाहिँ हुन्छ है। अब ख्याल चाहिँ गर्नुपर्छ, क्यान्सल आउट हुन्छ भन्दैमा चाहिँ धेरै त्यो गर्दाखेरि चाहिँ अलिक कन्फ्युज चाहिँ हुनसक्छ है त। ल यति यसरी चाहिँ गर्न सकिन्छ है त।